संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको अवधारणाले मुलुकको अपेक्षित विकास हुन नसकेपछि पुरानै व्यवस्था अर्थात् राजतन्त्रको विषयमा बहस हुन थालेको छ। खासगरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको पूर्व सन्ध्यामा हामीलाई साथ दिनुहोस् भन्दै भिडियो सन्देश सार्वजनिक गरेपछि राजावादी दलहरू हौसिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजाको सन्देशले आफूहरूलाई हौसला मिलेको भन्दै यतिबेला देशव्यापी आन्दोलन गरिरहेको छ। बुधबार मात्रै पनि राप्रपाले मोटरसाइकल र्याली निकालेको थियो। राप्रपा र राजतन्त्र समर्थकले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। र्याली बबरमहलबाट सुरु भएर थापाथली, त्रिपुरेश्वर, सुन्धारा, जमल हुँदै दरबार मार्ग पुगेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित नेता तथा कार्यकर्ताहरू नेपालको राष्ट्रिय झण्डा बोकेर र्यालीमा सहभागी भएका छन्। र्यालीमा अभियन्ता दुर्गा प्रसाई समेत सहभागी बनेका थिए। दुर्गा प्रसाईका समर्थकहरू पनि रहेकाले मोटरसाइकल र्यालीमा अधिकांश मानिसको सहभागिता देखिएको थियो। राजतन्त्र फर्किनुपर्ने धारणासहित ऋण मिनाहा लगायतका थुप्रै मुद्दा बोकेर आन्दोलनमा होमिएका दुर्गा प्रसाईलाई समर्थन गर्ने या नगर्नेमा राप्रपा यसअघि अन्यलमा देखिएको थियो। तर बुधबारको आन्दोलनमा भने दुर्गा प्रसाई पनि सँगै देखिएका हुन्, जसकारण यतिबेला राजतन्त्रका पक्षधरहरूको आन्दोलनले सशक्त रूप लिने देखिएको छ। राप्रपाले यसअघि बुटवलमा समेत कार्यक्रम गरेको थियो। त्यहाँ समर्थकहरूको बाक्लो उपस्थिति देखेपछि राप्रपा थप हौसिएको छ। राप्रपाले आगामी 25 गते काठमाडौँमा समेत विशाल र्याली गर्ने तयारी गरेको थियो। तर सोही दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने भएपछि उनकै स्वागतमा राप्रपाले समेत समय खर्चिने तय भएको छ। दुर्गा प्रसाईले यसअघि नै ज्ञानेन्द्रको स्वागतका लागि त्रिभुवन विमानस्थलमा सहभागी हुन आह्वान गरेका थिए। अहिले राप्रपाले समेत स्वागतका लागि तीव्र तयारी गरिरहेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पूर्व राजाको स्वागतका लागि पार्टीको तर्फबाट विभिन्न संयन्त्र बनाउने तथा मानिसहरूको जमघट गराउने तयारी गरेका हुन्। राजावादी दलहरू झनपछि झन हौसिन थालेसँगै गणतन्त्रवादी दलहरू तीव्र विरोधमा उत्रिएका छन्। यता सरकारले भने पूर्व राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने तयारी गरेको विषय समेत बाहिर आएको छ। दुर्गा प्रसाईले फेसबुक स्ट्याटस मार्फत सोही जानकारी गराएका हुन्। प्रसाईले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने तयारी गरेको तथा आफूलाई पक्राउ गर्ने तयारी रहेको बताएका हुन्। उनले त्यस दिनसम्म आफू नरहे पनि सशक्त रूपमा आन्दोलन गर्न आफ्ना समर्थकहरूलाई आह्वान गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह केही समयदेखि पोखरा भ्रमणमा छन्। त्यहाँको धार्मिक एवं ऐतिहासिक क्षेत्रको भ्रमण सकेर उनी आगामी 25 गते काठमाडौँ फर्किने तयारीमा लागेका छन्। यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र दुर्गा प्रसाईका समर्थकहरूले ज्ञानेन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने भएका हुन्। त्यसका लागि उनीहरूले व्यापक तयारी गरेका छन्। सोही स्वागत कार्यक्रममा राजतन्त्र पक्षधरहरूले सरकार विरुद्ध आन्दोलन समेत गर्ने सङ्केत गरेका छन्। सोही कार्यक्रममा सरकारले हस्तक्षेप गर्न लागेको भन्दै दुर्गा प्रसाईले फेसबुक मार्फत जानकारी गराएका हुन्।